दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्तत भुन्टीले निकै दुःख पाएकी छिन्। उनले धोका पनि पाइसकेकी छिन्। आफ्नै श्रीमानले घात गरिसकेपछि उनी मर्न बाध्य भएकी थिइन् र दर्शकवृन्द उनी मर्नलाई भिरबाट हाम फाल्दै गर्दाखेरि टोकलेले बचाइसकेका छन् आफ्नो बहिनीलाई। उनले बहिनीलाई धेरै माया गर्छन्, तर चिठीमा पनि लेखेका थिए, दाइ तपाईँहरूलाई मैले धेरै तनाव दिएँ र यी सबै कुराहरू आमा बुबालाई नभन्नु है भनेर उनले चिठीमा लेखेका थिइन्। यी चिठीहरू लिएर भुपेन्द्रको घरमा पुगेका थिए टोकले र भुपेन्द्रको दाइलाई पनि सबै कुराहरू भनिसकेका छन्। हेर्नुहोस्, तपाईँको घरमा मेरी बहिनी आएको हुन सक्छ, किनकि यो चिठीमा सबै कुराहरू लेखेका छन् र तपाईँकै भाइले मेरो बहिनीलाई कहाँ पुर्याए भन्ने कुराहरू हामीलाई थाहा छैन, तर यो परिवारमा मलाई के गर्छु भन्ने कुरो म आफैलाई थाहा छैन, किनकि मेरो बहिनीलाई जे केही पनि हुनसक्छ भनेर उनले बारम्बार धम्की दिइरहेका थिए। तर भुपेन्द्रको दाइले यति मलिन स्वर र यति मिठा स्वरमा भनेका छन्, हेर्नुहोस् मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु, यदि भेट्यो भने पुलिसले मलाई फोन गरेपछि हामी सँगै जाउँला भनेर उनले एउटा सल्लाह दिइसकेका छन् भने यता टोकले निकै रिसले चुर भएका थिए। र त्यसै पनि उनले भुपेन्द्रको गाडीलाई छेकेर पनि भुपेन्द्रलाई निकै चेतावनी दिएका छन्, तैँले मेरो बहिनीलाई जति तनाव दिएको छस्, जति टर्चर दिएको छस्, तँलाई त्यति धेरै टर्चर म पनि दिनेछु भन्दै गर्दा यता भुपेन्द्रले जवाफमा फर्काएका थिए। तँ जस्तो सडक छापले मलाई, मेरो नाम भुपेन्द्र हो, तैँले केही गर्न पनि सक्दैनस्, बुझिस् भन्दै उनलाई धम्काइदिरहेका थिए। हो दर्शकवृन्द, आफ्नो बहिनीलाई धेरै माया गर्ने टोकलेको सम्बन्धमा भने भुपेन्द्रले औँला उठाएका थिए। उनले नाजायज सम्बन्ध छ भुन्टी र तेरो भनेर उनलाई निकै तनाव दिएका थिए, तर यी कुराहरू पनि उनले चिठीमा लेखिसकेका थिए। हो दर्शकवृन्द, म मेरो पैबुढा हुन्, म जसरी भए नि माफी मागेर मेरो घरबार मिलाउँछु भनेर भुन्टी त्यहाँ गएकी थिइन्। तर पनि भुपेन्द्रले ती सबै कुराहरूलाई उनले बिर्सेर भुन्टीलाई घरबाट निकालिदिएका छन्। त अलाछिने हो भन्दै उनलाई निकै गालीगलौज गरेका थिए भुन्टीलाई भुपेन्द्रले। उनी केटीसँग लागेको कारण, केटीको मायामा एकहोरो भएका कारणले गर्दाखेरि आज यो व्यवहार देखाइरहेका छन् भुन्टीसँग। र दर्शक पनि हिजो विगतमा पनि भुपेन्द्रले यस्तै व्यवहार गरिरहेका थिए। भुन्टी गर्भवती हुँदाखेरि पनि यस्तै देखाइरहेका थिए। भुन्टीलाई गर्भवती हुने अवस्थामा उनको पेटको बच्चा उनकै आमाले मार्दा पनि उनलाई मार्न कोसिस गरिरहेका थिए भुपेन्द्रले। यी सबै भने टोकलेले देखेका थिए। टोकलेले देखेपछि उनको ती कुराहरूलाई पत्ता लगाएर सबै कुरा भनिसकेका थिए र टोकलेले मर्नबाट बचाएका थिए भुन्टीलाई। र दर्शक पनि भुपेन्द्रले किन यस्ता बारम्बार यस्ता गल्ती गरिरहेका छन्, यी सबै कुराहरू भीमलाई थाहा भइसकेको छ। भीमले पनि आफ्नो दाइलाई भनिसकेका छन्, दाइ विगतमा पनि भुपेन्द्र दाइले यस्तै गर्नुभएको थियो र अहिले पनि त्यस्तै गरिरहनु भएको छ, के गर्नुभएको होला, मलाई त अचम्म लागिसक्यो। हाम्रो भुन्टी भाउजू गलत हुनुहुन्न, मलाई थाहा छ उहाँको बानी भन्दै गर्दा उनले दाइले पनि निकै सम्झाएर भनेका छन्, म एकपल्ट फेरि पनि सम्झाउँछु भुपेन्द्रलाई भनेर। र दर्शक पनि यता भुन्टीको घरमा अर्थात् भुन्टीको सबै कुराहरूलाई उनीहरूले समझदारी आइसकेका थिए, तर पनि यता टोकलेले सबै कुराहरू भन्दा भुन्टी कहाँ गइन् भन्ने कुरामा निकै चर्चा परिचर्चा भएको थियो। र दर्शक यता भूमिकाको बिहे नजिकै गर्दा उनकी आमा बालकुमारीले छोरीलाई सुन बेचेर भए नि बिहा गरिदिन्छु भनेर उनले सोचेकी थिइन्, तर सुन सबै नक्कली भइसकेपछि उनके आफ्नै बुहारीलाई आएर सोधेकी थिइन्, बुहारी यो सुन त तिमीले अरूलाई ल्याइदिएको थियो कि क्या हो, यो त मलाई पो परेछ, यो त नक्कली रहेछ भन्दै गर्दा उनले पनि भनेकी थिइन्, तपाईँको त सक्कनी सुन लाउने औकात पनि हुनुभएको पऱ्यो नि सासु आमै, तपाईँलाई यो नक्कली पनि धेरै भयो भनेर उनले भनिरहेको बेलामा यता भुपेन्द्रको आमालाई उनले त्यसरी जवाफ लगाइरहेकी थिइन्। तर पनि उनीले सबै कुराहरू सम्झेर उनकी बहिनी अर्थात् भूमिकाले पनि भनिरहेकी थिइन्, भाउजू तपाईँ कोसँग बोल्दै हुनुहुन्छ भन्दै गर्दा उनले भनेकी थिइन्, मलाई तपाईँले संस्कार सिकाउने, तपाईँले आफ्नो जवानी त सम्हाल्न सक्नु भएन भने मलाई संस्कार तपाईँ सिकाउँदै हुनुहुन्छ भनेर उनले जवाब दिएकी थिइन् र उनले ससुरालाई पनि जवाब फर्काइसकेकी छिन्। हो दर्शकवृन्द, ससुरबा मलाई यसरी रीतिरिवाज संस्कार सिकाउने मान्छेले त आफ्नो छोरालाई पनि केही सिकाउनु नि, आफ्नो छोरो भुपेन्द्र बिग्रेर हिँडेको देख्नु भएन तपाईँले, मैले बोलेको कुराहरू देख्नुभयो गर्दा उनी निकै नाजवाई भएका थिए। तर भुन्टीले कहिले पनि आफ्नो सासू ससुरा र नन्दालाई कहिले पनि यसरी मुख फर्काएनन् र दर्शकवृन्द उनले सधैँ आफ्नो घर व्यवहार र आफ्नो पैबुढाको सम्मानका साथ बोलिरहेका थिए र यति धेरै पीडा पनि दिएका थिए भुन्टीलाई। र दर्शकवृन्द उनले सबै कुराहरू भनिरहेका थिए, उनले सबै कुराहरूलाई सम्झिरहेका थिए, तर पनि बारम्बार यस्तै कुराहरूले गर्दा आज भुन्टी घर छोडेर हिँड्न बाध्य भएकी छिन् र यी सबै कुराहरूले गर्दा आज भुन्टीले ज्यान फाल्न बाध्य भएकी छिन्। र त्यसैले हामीले तपाईँहरू समक्ष ल्याएको यस रिभ्यू कस्तो लाग्छ? तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू भाग 290 लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।